नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बडा दशैंको मुख्य दिन आज विजया दशमी। मान्यजनका टीका र जमरासँगै आशीर्वाद ग्रहण गरिँदै बिहान 11:53 टीकाको उत्तम साइत। राष्ट्रपति पौडेलद्वारा राष्ट्रिय मेलमिलाप, सद्भाव र कल्याणको कामना। मुलुकमा चाँडै स्थायित्व, सुशासन र समृद्धिको वातावरण बन्ने विश्वास। आन्दोलनमा थुप्रै युवाहरूले ज्यान गुमाउनु परेको भन्दै प्रधानमन्त्री कार्कीले यो वर्षको दशैंमा टीका नलगाउने, सर्वसाधारणलाई पनि टीका लगाउने कार्यक्रम नरहेको स्पष्ट। काठमाडौँ सहित देशका विभिन्न स्थानमा बिहानैदेखि वर्षा। मुगली नारायणगढ क्षेत्रको अवस्था सामान्य, ढुङ्गा र लेदो पन्छाउने क्रम जारी। र नेपाली राष्ट्रिय महिला टोलीले आज मलेसियासँग 5वटा T20 series खेल्दै विजयी सुरुवात गर्ने कप्तान इन्दुको विश्वास। समाचार अब विस्तारमा। बडा दशैंको मुख्य दिन आज विजया दशमी। आफ्ना मान्यजनका हातबाट टीका र जमरासँगै आशीर्वाद ग्रहण गरिँदैछ। असत्यमाथि सत्यको विजयका रूपमा मनाइने पर्व दशैं हो। मर्यादा पुरुषोत्तम श्रीरामले आसुरी शक्तिको प्रतीक रावणमाथि विजय प्राप्त गरेको अथवा शक्ति स्वरूपा देवी भगवतीले महिषासुर दैत्यको वध गरी विजय प्राप्त गरेको सम्झनामा दशैं मनाउने परम्परा चल्दै आएको छ। यस वर्षको विजया दशमीको टीकाको उत्तम साइत बिहान 11:53 रहेको छ। दशमीमा टीका जमरा लगाउने र मान्यजनबाट आशिष लिने चलन छ। उत्तम साइतमा नभ्याए पनि विजया दशमीको दिन बिहानैदेखि टीका लगाउन बाधा नपर्ने भएकाले साइत कुर्न नपर्ने र दिनभर नै टीका लगाउन सकिने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। विजया दशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन सामान्य मानिसले साइत खोज्नु नपर्ने धर्मशास्त्रीहरू बताउँछन्। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाइन्छ। आज नभ्याउनेले कोजाग्रत पूर्णिमाका अवसरमा अखिल बलि पूर्ति नभएसम्म मान्यजनबाट टीका ग्रहण गर्न सक्नेछन्। घटस्थापना गरी जमरा राखेको स्थानमा आह्वान गरिएका देवीलाई विसर्जनको सायद बिहान 8:33 रहेको समितिले जनाएको छ। चन्द्रमा दाहिने पारेर दशैंको टीका लगाउँदा पूर्व फर्कने र लगाइदिने पश्चिम फर्केर लगाइदिँदा राम्रो मानिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिन्दू धर्मावलम्बीहरूको महान चाड विजया दशमी 2082 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले आज शुभकामना सन्देश जारी गर्दै सम्पूर्ण नेपालीको सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि कामना गरेका हुन्। शुभकामना सन्देशमा राष्ट्रपति पौडेलले सत्य, धर्म र न्यायको विजयका प्रतीकका रूपमा रहेको यस महान चाडका दिन मान्यजनहरूबाट नवदुर्गा भवानीको प्रसाद, टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने परम्परा रहेको स्मरण गरेका छन्। पौडेलले यस अवसरमा समग्र राष्ट्रमा मेलमिलाप, सद्भाव र कल्याणका लागि दुर्गा भवानीसँग प्रार्थना गरेको उल्लेख गरेका छन्। उनले मुलुकमा स्थायित्व, सुशासन र समृद्धिको कामना समेत गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले नेपालीहरूको महान पर्व बडा दशैंका अवसरमा यस वर्षको टीका नलगाउने भएकी छन्। बडा दशैंको हर्षोल्लासका साथ मनाउने पर्व भए पनि जेनजी पुस्ताको आन्दोलनका क्रममा युवाहरूले ज्यान गुमाउनु परेको दुःखद क्षण र अधिकांश घाइते भएको पीडा अझै ताजै भएकाले यस वर्ष टीका लगाउने कार्यक्रम नरहेको प्रधानमन्त्री कार्कीले जनाएको छन्। प्रधानमन्त्री कार्कीको सचिवालयले पीडाको यस घडीमा उनले टीका नलगाउने र सर्वसाधारणलाई पनि टीका नलगाउने जनाएको छ। जेनजी आन्दोलनपछि लामो समय मौन रहेका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले पछिल्लो समय सुशीला कार्की नेतृत्वको सरकारमाथि आक्रामक बन्न थालेका छन्। सरकारले भ्रष्टाचार र बेथितिमाथि आक्रामक बन्न थालेपछि दलहरूले प्रतिशोध साधेको भन्दै विधिको शासन पालना गर्न चेतावनी दिइरहेका छन्।
जेनजी आन्दोलनपछि लामो समय गुमनाम रहेका दलहरू बिस्तारै आफ्नो मतहरू जाहेर गर्न थालेका छन्। नेकपा एमाले गत आइतबार सचिवालय बैठकबाट सुशीला कार्की नेतृत्वको सरकारको आलोचना गरेको थियो। नेपाली कांग्रेसले भने दशैंकै अवसरमा सरकारमाथि गम्भीर आरोपहरू लगाउँदै चेतावनीपूर्ण विज्ञप्ति जारी गरेको छ, जसले देशको भावी राजनीतिक दिशा र आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनमाथि संशय पैदा गरेको छ। कांग्रेसले भदौ 23-24 गतेको हिंसा, तोडफोड, लुटपाट र आगजनीका घटनामा संलग्नलाई उन्मुक्ति दिएर दण्डहीनतालाई प्रोत्साहन नगर्न सरकारलाई चेतावनी दिएको हो। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी गरेको वक्तव्यमा ती दुई दिनमा 76 जना भन्दा बढीको ज्यान गएको, सयौं घाइते भएको र राष्ट्रलाई खर्बौं क्षति पुगेको उल्लेख छ। कांग्रेसले शान्तिपूर्ण प्रदर्शनको आवरणमा नियोजित रूपमा आपराधिक समूहहरूले देशव्यापी आतंक मचाएको र राजनीतिक दल तथा नेताहरूमाथि लक्षित आक्रमण गरेको दावी गरेको छ। यद्यपि गृह मन्त्रालयले असोज 9 गते जारी गरेको विज्ञप्ति र त्यसको आधारमा जारी परिपत्रले प्रमाणित अपराधीहरूलाई कानूनी कारवाही नगरी उन्मुक्ति दिने संकेत गरेको भन्दै कांग्रेसले कडा आपत्ति जनाएको छ। कांग्रेसले यस्तो कदमले संविधानवाद, कानूनी शासन र विधिको शासनको धज्जी उडाएको आरोप लगाएको छ। उसले अन्तरिम सरकारलाई दण्डहीनतालाई प्रोत्साहन गर्ने नीतिबाट पछि हट्न, घटनाको निष्पक्ष छानबिन सुनिश्चित गर्न र प्रतिशोधमूलक राजनीति नगर्न आग्रह गरेको छ। विशेष गरी घटनाको प्रारम्भिक छानबिन सुरु नहुँदै आयोगको हवाला दिँदै नेताहरूको राहदानी रोक्का गर्ने, मुलुकभित्रको आवत जावत प्रतिबन्धित गर्ने जस्ता कार्यहरू स्पष्ट राजनीतिक प्रतिशोधका उदाहरण भएको कांग्रेसको भनाइ छ। नेकपा एमाले पनि यसअघि नै अध्यक्ष केपी ओलीको राहदानी रोक्का गर्ने निर्णयलाई प्रतिशोध भनेको थियो। पार्टीको सचिवालय बैठकले सरकार दलहरूलाई निषेध गर्ने गरी अघि बढिरहेको ठहर गरेको थियो। इतिहास बोकेका दललाई पन्छाएर सरकार अघि बढ्न खोजेको तथा भदौ 24 का दोषीलाई कुनै कारवाही नगर्नु भनेर गरेको पत्रचारले दोषीको मनोबल बढाउने, उन्मुक्ति दिने तथा प्रहरीको मनोबल घटाउने काम सरकारले गरेको एमालेको ठहर छ।
भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082ले आज असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राजधानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गराएर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको छ।
यी आरोप प्रत्यारोपहरूले जेनजी आन्दोलनको जगमा गठन भएको सुशीला कार्की नेतृत्वको सरकार र प्रमुख राजनीतिक दलहरूबीचको सम्बन्धमा कटुता बढाएको छ। सरकार भ्रष्टाचार र बेथिति विरुद्ध आक्रामक बन्न थालेपछि दलहरूले प्रतिशोधको आरोप लगाइरहेका छन्। सरकारको अग्रगामी कदम र दलहरूको प्रतिशोध आरोपबीचको यो टकरावले आगामी फागुन 21 गते हुने भनिएको निर्वाचनलाई नै प्रभावित नपार्ला भन्न सकिने अवस्था छैन। राजनीतिक अस्थिरता, दण्डहीनताको आरोप र प्रतिशोधको राजनीतिले लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाउन सक्छ। निष्पक्ष छानबिन, कानुनी शासनको पालना र दलहरूसँगको संवाद नै अहिलेको आवश्यकता हो। अन्यथा देश थप राजनीतिक सङ्कटतर्फ धकेलिने खतरा बढ्नेछ। सरकारले दलहरूको चिन्तालाई सम्बोधन गर्दै निष्पक्षता र विधिको शासनको पालना गर्नुपर्ने देखिन्छ भने दलहरूले पनि जिम्मेवार ढङ्गले प्रस्तुत हुँदै समस्याको समाधान खोज्नुपर्ने हुन्छ। यसले मात्रै देशमा राजनीतिक स्थिरता कायम भई आगामी निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन मद्दत पुग्नेछ। हाल देशभर मनसुनी र स्थानीय वायुको प्रभाव रहेको छ। देशका सबै प्रदेशमा आज साधारणतया बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभाग लगायत मध्य प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेश 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना छ। विभागका अनुसार राति सबै प्रदेशमा साधारणतया बदलिरहनेछ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा तथा बाँकी प्रदेशमा पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशको 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। मुगलिन नारायणगढ सडक खण्डको अवस्था सामान्य रहेको सडक डिभिजन भक्तपुरले जनाएको छ। सडक डिभिजनका अनुसार त्यहाँ यातायातका साधनहरू निर्वाध सञ्चालनमा छन्। तैनात अवस्थामा रहेको उपकरण प्रयोग गरी सामान्य रूपमा झरेका ढुङ्गा लेदो पन्छाउने कार्य भइरहेको सडक डिभिजन जनाएको छ। दशैंका बीचमा मनसुन सक्रिय हुने भएकाले यात्रा गर्दा सम्बन्धित निकायमा सडकको अवस्थाबारे बुझेर मात्रै सावधानीपूर्वक सुरक्षित यात्रा गर्न सडक डिभिजनले आग्रह पनि गरेको छ। पछिल्लो समय मुगलिन नारायणगढ खण्डको तुइन खोला नजिकै निरन्तर सुक्खा पहिरो झरेर दुःख दिइरहेको छ। पछिल्लो समय 1.5 हप्तामा त्यहाँ 14 पटकसम्म बाटो अवरुद्ध भएको थियो। प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बडा दशैंको मुख्य दिन आज विजया दशमी। मान्यजनका टीका र जमरासँगै आशीर्वाद ग्रहण गरिँदै बिहान 11:53 टीकाको उत्तम सारी। राष्ट्रपति पौडेलद्वारा राष्ट्रिय मेलमिलाप, सद्भाव र कल्याणको कामना। मुलुकमा चाँडै स्थायित्व, सुशासन र समृद्धिको वातावरण बन्ने विश्वास। आन्दोलनमा थुप्रै युवाहरूको ज्यान गुमाउनु परेको भन्दै प्रधानमन्त्री कार्कीले यो वर्ष दशैंको टीका नलगाउने, सर्वसाधारणलाई पनि टीका लगाउने कार्यक्रम नरहेको स्पष्ट। काठमाडौँ सहित देशका विभिन्न स्थानमा बिहानैदेखि वर्षा। मुगलिन नारायणगढ क्षेत्रको अवस्था सामान्य, ढुङ्गा र लेदो पन्थाउने क्रम जारी। र नेपाली राष्ट्रिय महिला टोलीले आजदेखि मलेसियासँग 5वटा T20 series खेल्दै विजयी सुरुवात गर्ने कप्तान कुण्डुको विश्वास। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।